कुखुरा फार्म चाहिँ ठुलै छ, हावादारी नै छ, त्यस्तो गर्मी सुठ्ठेनी गर्मी त छैन पनि होला भन्ने चाहिँ महसुस गरिएको छ। तर के हो खास चाहिँ अब हेर्दै जाउँ। पूर्ण कृषक अथवा कुखुरा पालन व्यवसाय गर्नुहुनेहरूलाई एउटा एक किसिमको जानकारी हेतु यो बनाइएको है, सानो भिडियो बनाउँदैछु। र हामीले पनि अब त्यति थाहा नभएको कुरा र गर्मीले हो न केले हो है, कुखुरा चाहिँ अलिअलि झोक्राए जस्तो छ होइन, र एउटा चाहिँ यसरी मरिरहेछ है, अनि यो चाहिँ मरेको छ यो चल्ला चाहिँ। र के कारणले मरेको हो अब पोल्ट्री फार्मबाट आएर हेर्नुहुन्छ र के कारण हो, गर्मीले मरेको हो या केले मरेको हो भन्ने कुरा चाहिँ उहाँ आएपछि थाहा हुन्छ। र तपाईहरुलाई भरेर अहिले सबै कुरा म जानकारी तपाईहरुलाई दिनु कोसिस गर्नेछु। र गर्मी हो भन्दा पनि फ्यान पनि चलिरहेछ होइन, र कारण चाहिँ के होला, अघि एउटा मरेको थियो, फेरि अहिले फेरि अर्को मरेछ हो, जम्मा दुईटा भयो हो कुखुरा पनि मरेको आजै। के गर्ने अब लिएर डाक्टरकोमा जाँदैछु, के भन्दो रहेछ है, तपाईँहरू समक्ष म रिजल्ट ल्याउने छु है। त्यसमा पनि त्यस्तै होला कि है।
यसमा छ, यसमा छ, यहाँ छ। यसमा जति धेर छ यसमा चाहिँ ज्यादा छ है।
त्यो अर्कोको चाहिँ त्यो जालो चाहिँ हटाएर हेरिदिनुहोस् त, देखाइदिनुहोस् त यो जालो चाहिँ। यो चाहिँ के बिमारी हो भनिन्छ यसलाई?
यसलाई इकोलाई भन्छ।
इकोलाई समस्या।
यो के कारणले हुन्छ भने तपाईँको यो कारणमा धेरैवटा हुन्छ, यसको एउटै कजले यो हुँदैन।
हजुर
पानीको डिफेक्ट पनि हुन्छ है, चल्लाको तपाईँको खोरमा चाहिँ तातो नपुगेपछि पनि हुन्छ।
हजुर। र यो इकोलाई भन्ने बिमार लागेपछि चल्लाहरूले भुइँ खोदालेर बस्ने है, अनि त्यहाँदेखि त चल्लाहरू र उड्ने अनि साइड साइडमा बस्ने यस्ताहरू लक्षणहरू देखाएको हुन्छ अरे। र यस्तो साइडमा बस्ने, उफ्रिने, उड्ने गऱ्यो भने इकोलाई बिमार लागेको हुन्छ अरे। यसलाई चाहिँ तुरुन्तै दबाई गरिहाल्नुपर्छ रहेछ। यो चाहिँ 7.5 ml है, 7.5 ml भन्नाले 20 लिटरमा
20 लिटर छ र त्यहाँ?
20 लिटरमा 3 बिरको अलिक नभरी हाल्नुपर्ने रहेछ। गर्दाखेरि यो भयो 7.5, 5 ml यति चाहिँ होला। ल 20 लिटर बराबर यो भयो है। अनि 20 लिटर बराबर यो हाल्नुपर्ने रहेछ। र यो चाहिँ इच 100 ml content भनेर भनेपछि यहाँ चाहिँ 10 लिटर कि 10 लिटर बराबर यति यति हाल्ने, 1 लिटर बराबर यति भनेपछि कति हो, 1 ml each ml composition. यो चाहिँ पानी सफा गर्ने, पानी चाहिँ पानी परेर नराम्रो हुँदो रहेछ है। अनि त्यहाँदेखि यो चाहिँ सफा गर्ने यसरी लगाउनु पर्ने रहेछ। भन्नाले 10 लिटर बराबर यति हाल्नु भन्थ्यो, अनि 10 1 अब यहाँ त्यही आधारले हाल्नु पर्यो। यति चाहिँ हाल्दाखेरि चाहिँ हुन्छ होला,
एक बिर्को हालिदिनु न हौ जम्मै।
होइन धेरै पनि हुन्छ नि त, यसको मात्राले हाल्नु पर्यो नि त। यति ल यति हालेपछि
कति 10 लिटर त बेसी छ नि त त्यहाँ पानी।
20 लिटर हो नि त, 10 लिटरलाई यति हाल्नु भनेको थियो, अनि त्यसको डबल हालिदिएको। ल यसरी हालिदिएर चाहिँ अब चाहिँ
अब फिट्नुपर्छ, फिट्नु न हो त्यसले।
यसरी मस्त फिटियो है।
अब सबैमा एक एक जर्किन लाउनु।
यस्तो चाहिँ गरियो। अब
अब त्यसैले एक एक जर्किन लाउनु न, ठुलो छ नि त्यसमा।
यसमा त पुगेन त हौ। हा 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 हा, यो होस्, पुग्छ होला नि।
पानी त दुई ठाउँ पुगेन त, एक ठाउँ त्यस उ त्यो पुगेन, यहाँको यस्तो।
यो इकोलाई बिमार भन्ने लागेपछि चाहिँ कुखुरा चाहिँ नि हर्रै उड्छ अरे कि, ऊ त्यसरी जस्तो कि यसरी बाहिर डिलमा गएर बस्छ अरे। यो चाहिँ लक्षण अरे, इकोलाई लागेको लक्षण चाहिँ अरे त्यसो भन्छन् है जानकारहरू। र यसरी बाहिर जसकोमा उड्छ यो चाहिँ इकोलाई बिमारको लक्षण अरे। जसरी कुखुराहरू उफ्रिन्छ, उड्छ, होर्रै होर्रै उड्छ, हेर्नु है त यहाँ। अनि त्यहाँदेखि अर्को कुरो चाहिँ भुइँ गड्डा गर्छ है। जस्तो कि यहाँनिर हेर्नु, यहाँ ठाउँ ठाउँमा भुइँ गहिरो बनाइरहेछ, भुतभुते खेल्छ है। अनि त्यहाँदेखि भुतभुते खेल्नु, अर्को उड्नु, ऊ त्यसरी माथि डिलमा बस्नु चाहिँ इकोलाई बिमारको लक्षण अरे है त। त्यसरी सबैभन्दा जान्नै पर्ने कुरा चाहिँ इकोलाई बिमार लागेपछि कुखुरा चाहिँ होइन चाँडो दबाई उपचार चाहिँ भएन भने खोरै रित्तिने, सबै नै सखाप भएर मर्ने जस्तो हैजा जस्तो चाहिँ भएर आउने रहेछ। त्यो के भएर मऱ्यो भन्दाखेरि लगभग इकोलाई बिमारले चाहिँ त्यसरी खोरै साफ पार्ने रहेछ है त। यस्तो भन्दै तपाईँहरूसँग अन्तिममा बिदा लिन चाहेँ। यो जानकारी हेतु तपाईँहरूको समक्ष पेस गर्दैछु, प्रस्तुत गर्दैछु। हेरेर लाइक कमेन्ट चाहिँ गरिदिनु होला है।